नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। मेरो नाम सन्दीप कार्की, तपाईँहरू हेर्दै हुनुहुन्छ ट्रकर सन्दीप। आज यता रामपुरतिर लोकल हिँड्दा आज रामपुरबाट फर्किँदैछौँ। अहिले त रामपुर हुँदा थोरै अगाडि रामपुर भन्ने ठाउँ आइसक्यौँ। त्यो बाटोमा जरा तिनजना, एउटा नानी एउटा बाबु हिँड्दा चाहिँ गाडीमा चढाइदिएको। अब केटाकेटी माया लाग्छ, अनि त्यो तिनजना अब चढेछन् गाडीमा, एकजना बहिनी दुईजना अब नानी बाबु चढेछन्। बाटामा हिँड्दा चाहिँ बिचरा अनि केही नभएको भएर अब गाडी नपाइने भएको भएर हाल्दै गएको थियो। सहयोग गरेको थोरै हल्का मात्र। के भयो टायर यहाँ? अब अहिले चाहिँ हामी रामपुरबाट फर्किने क्रममा हो। यो टायर पेचकस कहाँ छ समीर? यो के हो यो? यहाँभित्र ढुङ्गा छिरेको के हो?
यहाँ।
हेर त गाडी पनि के के हुन्छ के के हुन्छ, कहिले यता छोइन्छ, त्यहाँ पोस्ट लाइट झऱ्यो, यस्तो भएको गाडी पनि। यता बोकेर आउने गाडी हेर त त्यहाँ के के छिर्यो,
छैन, ए मसिन ढुङ्गा,
केही छ र त्यहाँ?
त्यो मसिनको ढुङ्गा।
केले कट्ला लागेको थियो होइन, ढुङ्गा छिर्यो। ल ल के हो बाबु तिम्रो नाम? नानी हो कि बाबु हो?
नानी बाबु।
तिम्रो नाम के हो?
नाम भनिदेऊ न।
नाम भनिदेऊ।
पवित्र भन न।
के हो? कतिमा पढ्छौ?
युकेजी भन न।
युकेजी। बाबु
बाबु पढ्दैन।
लौ ल प्रसाद खाऊ, लौ लौ मिठो हुन्छ नि त, लौ मम्मीलाई दिने हौ, मम्मीलाई दिने होइन? दिने हौ मम्मीलाई। के खान्छ अझ? चक्लेट खान्छौ? खाने हो? चक्लेट त खाने हो कि खै भए पो खाने हो। भ्याइयो त चक्लेट हामीले आफैले।
भएन।
ल तिमीलाई रहेछ चक्लेट। खै तिम्रो चक्लेट? खै डराएको होइन, होइन डराएको र होइन। खाऊ खाऊ त्यो खाऊ खाऊ। गुड, मिठो छ, मिठो छ। पानी परेको र होइन?
होइन।
यस्तो घाम चर्को ला हिजो फोकट्टा तिरपाल हावा हाउरीमा लगाइयो यार। कति पाइ हिजो तिरपाल लाउँदा?
चारजना मात्र भन्न नसकेको तिरपाल।
गाह्रो छ।
राजै घाम लाग्यो, सात बज्न लागिसक्यो भने घाम लागिरह।
तिरपाल लाएर आएपछि घाम लाएर गरिम भयो त फेरि यार।
हाम्रो त यो छाता, हाम्रो गाडीलाई छाता ओढाएपछि पानी पर्दैन क्या।
हो ठिकै हो, नपरेको पनि दुःख त पाइएन। पहिला
बिस्तारै
नाच्यो है बाबु है, नाच्यो है नाच्यो।
हामी चाहिँ अहिले भुजात।
यता फर्केर झर्यो नि, यता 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 फर्केर, यता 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 फर्केर। हो बाबु तिमी नाच्यौ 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 के नाच्यौ नाच्यौ त। ल यो ल नानी लौ चक्लेट खाने है, लौ यो भाइलाई देऊ। ल के हुन्न ल अब बाई बाई। अब बल्ल बाई बाई गर नानी, बाई बाई। ल है ल। सनसेट हल्का हल्का। अब भिडियो चाहिँ खासै लामो छैन साथीहरू, त्यही सधैँ एउटा बाटो के गराइरहने भनेर ट्याक्क त्यही अलिकति हल्का सहयोग गरेको मात्र त्यो नानीलाई रामपुरबाट यता आउनु पूजा भन्ने ठाउँसम्म आएको सहयोग गरेको मात्र हो। त्यो सानो भिडियो मात्र नानी बाबु रहेछन् बिचरा टिठ लाएर चढाइदिएको। अब बाटोमा हिँड्दा के भयो र हामीलाई त अब त्यो लिएर आउने छैन होइन, अब सँगसँगै आएको हो, किल्लामा त लिन आएको होइन, लिएर आएको हो। हामी आउँदै थियौँ त्यही त रोकेर हाल्दैमा केही हुँदैन। नानी बाबु चाहिँ हिँड्नु पनि गाह्रो पर्छ क्या। बेलुका भयो गाडी पनि पाउनु नि त अलिकति यता, अब गाडी चाहिँ पाइँदैन।
पाइँदैन नि अब।
बसहरू छुट्न भ्याइयो, अब ट्रकले
बसहरू ट्रकले झ्याप्प रोक्दिन्न नि बाटोमा, होइन त?
रोक्दैनन्।
अन्त भ्यानले लिन्छ तपाईँको कति महँगो छ?
भेनको तपाईँको त्यहाँ पनि आएको 250 रुपियाँ लिन्छ होला ल।
250 लिन्छ।
अनि त्यही भएर बिचरा हिँड्दै हिँड्दै नि बिचरा। अनि हामीलाई 150 खासै ठुलो कुरो हुँदैन, नकमाउने मान्छेलाई गाह्रो पर्छ क्या होइन।
भयो।
जसले जेसुकै भनौँ नि कम आय स्रोत भएकोलाई चाहिँ गाह्रो पर्छ कि। हामीलाई 150 रुपियाँ चिया खाएर जान्छ, यताउति जान्छ होइन, त्यो आफ्नो ठाउँमा छ। के भएर अघि डेढ गाउँबाट आउनुभएको थियो दिदीहरू होइन, कति त्यही 150 रुपियाँ, त्यही 150 रुपियाँ दिनुभएको थियो, तिनजना आउनुभएको थियो, त्यही पैसा दिएँ नानी बाबुलाई। नानी बाबुलाई 150 रुपियाँ, त्यही खुसी भयो। नानीले हिँड्ने धन्यवाद दाइ भनेर नमस्कार गरिन्, धन्यवाद दिइन्, खुसी भइन्। बिचरा हिँड्दै आउनु पर्थ्यो, बिचरा काखा लिएर आइथिन्। नानी बाबु पनि सानो सानै रहेछन् क्या होइन, नानी बाबु पनि कहाँ ग्याप खासै नभएको, एक डेढ वर्ष एक वर्ष ग्याप होला, बिचरा गाह्रो पर्छ। अनि ठिकै भयो नि बिचरा, अब आफूले गर्न सक्ने हो के अरे गर्ने हो, भइहाल्यो। अब मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, ट्रकर सन्दीपलाई सब्सक्राइब गरिदिनु होला। अब बाटो चाहिँ एउटै भएको भएर खासै भिडियो चाहिँ नगराएको थियो, म चाहिँ सहयोग भएको भएर हल्का सानो भिडियो भए पनि हालिदिउँ, पुरै भयो, 2-3 दिन भयो नहालेको भनेको मजबै भने जानकारी त गराउनु पऱ्यो होइन, त्यही भएर त्यही गराएको मात्र छ।
पऱ्यो।
टाढा भएको भएर अवश्य भिडियो आउँछ, नयाँ भिडियो। अब अहिलेलाई चाहिँ यति भन्दै बिदा भयो भिडियोबाट। हस् त, जय नेपाल।